गर्यो कि कसले भमिट गर्यो क्या? के हो? बर्बाद हुन्छ खुट्टा टेक्नु पऱ्यो भने। हिलो दलदल छ, दलदल। ए मेरा बा, हाम्रो तराईको अबि तराईको दलदल यता आएर के हो? ऊ छुट्याउने गएको थिएँ हिलो त यहाँ त्यति।
केटीले अझ यस्तो मोटो भ्लगिङ गर्नु त रेयर नै हो कि अझ।
रेयर त भनौँ आज, रेयरै भनौँ। युट्युब च्यानल छ नि।
युट्युबबाट गर्नु दिदीको च्यानलको नाम चाहिँ के छ?
पूजा मगर। हाम्रो नि आउँछ है। ऊ त लुकिरहेछ, आउँछ भने कसरी आउँछ? हेलो साथीहरू, सबजनालाई मेरो युट्युब च्यानल स्वागत छ। म चाहिँ गाउँ जानको लागि रेडी भइरहेको छु, देख्न सक्नुहुन्छ टक्क लाएर। अनि टक्क मेरो उसहरू पनि रेडी भइसक्यो, ब्याकप्याकहरू देख्न सक्नुहुन्छ, हेर्नु टक्क। अनि त्यसपछि मम्मीहरू र बहिनी चाहिँ मलाई बिदाई गर्न आइरहेको छन्। सो एक्साइटेड छु। अब कति बजिरहेछ भने अहिले चाहिँ 7-8 बजिरहेछ, 8 9 9 होला, 9 9 10। कहाँ छ घरीभित्र छ मम्मी। अब चाहिँ यो साथीहरू अब निस्किन्छु, ढिला हुन्छ होइन, त्यहाँ फेरि मुगलिङमा फेरि अलिकति प्रब्लम हुन्छ कि फेरि मुगलिङमा बाटो पनि खराब छ। सो that's why अब चाहिँ लाग्छु साथीहरू। ल बाई मम्मी, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु। ल अब चाहिँ जानुपर्ने हुन्छ। ल मम्मी उतै भेटौँ। ल अब भेटौँ। खानाले टेन्सन नगर्नु, मैले त ग्यास बोकेर गएको छु। ल बाई मम्मी, उतै भेट्नु। ल ल आफ्नो ख्याल गर्नु, छिटो आउनु। ल गएको। ल गाइजहरू, म चाहिँ निस्केको है अब घरबाट। बब्बाले रमाइलो हुन्छ बिहान बिहान। आम्मामामा कसरी टर्निङ काटेको। अब यहाँबाट चाहिँ हामी 8 बजेर 10 मिनट जाँदाखेरि लाग्यो होइन। म चाहिँ हामी के भन्नु, म भन्नु बेलामा हामी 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 रे। अनि अब चाहिँ कति बेलासम्म पुगिन्छ है त हामी मुगलिनसम्म, यसो हेरौँ। काठमाडौँ सहर साथीहरू के हो लाग्छ लहर होइन, यो त हिलोको पसार। आमामामामा सिँढी पान्छ त। ए मेरा बा, हामी चाहिँ यहाँदेखि राइट साइडतिर जानुपर्ने हुन्छ साथीहरू। राइट साइड लाइट बालौँ न त, बल्ल बल्ल आइपुग्यो। वाह वाह, thank you sir, धन्यवाद है। सो गाइस, म चाहिँ यहाँ टक्क लाएर माछा पोखरी जाने बाटो आइपुगेँ है, देख्न सक्नुहुन्छ। यहीँबाट जाने। अब यो त स्वयम्भू यो भयो, अनि यो चाहिँ कलङ्की, अनि यहाँ चाहिँ माछा पोखरीबाट हामी गल्छी धादिङ डाइरेक्ट यहाँदेखि चाहिँ धादिङ निस्किन्छ है। घरै आए जस्तो छ सिँगै, हेर्न साथीहरू। ओए खुट्टा पोल्यो। ओहो राजाजी, हरियाली हुँदा दामी देखिरहेको छ। यो चाहिँ हामी डाइरेक्ट गल्छीको बाटो निस्किन्छ कि साथीहरू, गल्छी। के हुन्छ के हुन्छ। ओ हाम्रो ल्यान्डमा अरू आउँछन्, हामी अरूको लेन्समा जानुपर्छ, यस्तै भइरह। भीमढुङ्गा नर्सरी भन्ज्याङ। सो यही हो, यहाँ चाहिँ चेकपोस्ट, हाम्रो यताबाट भीमढुङ्गातिरबाट आउने चेकपोस्ट है। टक्क देख्न सक्नुहुन्छ प्रहरी भीमढुङ्गा भन्दो रहेछ यो ठाउँलाई, भीमढुङ्गा। ओहो, नागार्जुन नगरपालिका काठमाडौँ। हुस्सु लाएर हैरान छ हेर्नु साथीहरू, टक्क यहाँ आइपुग्यो है, देख्न सक्नुहुन्छ। झन् यता हुस्सु लागेको रहेछ, अँध्यारै छ त। आमामामा, यो बाटो चाहिँ बन्दैछ भन्दै हुनुहुन्थ्यो बाजेहरूले, बन्दै रहेछ, पहिरो गएछ क्या हो। बेलानको बेला कहाँ ठेला भन् जस्तो अहिले यस्तो छ अवस्था। अहिले यस्तो बर्खाको बेलामा बनाउँदै गरिरहेको, यो त हिउँदमा बनाउनु पर्छ होइन साथीहरू। कस्तो हुस्सु लागेको आमामामा, झन् यतातिर हुस्सु लागेको त साथीहरू। ओहो धुलो पनि पसाल्थ्यो मुखमा, भाइजर लगाउँछु। आमामामा, अरे बाबा, ओहो सेलरोटी घुमाए जस्तो घुमाउनु पर्छ यो बाटो त। कसरी हुस्सु लाग्यो, म चाहिँ परिरहेको क्या। ब्याग त झरेन नि, एक्लै हुनुको बेफाइदा। यो बाटो अस्ति आउने बेलामा बाटो बन्दै थियो, अहिले चाहिँ यहाँ पुल बनेछ, पुल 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 पुल। खतरा टोटली चेन्ज भएको रहेछ। मुगलिन जानुको लागि 44 जानुपर्ने हुन्छ है साथीहरू। सीतापाइला माथिल्लो, भन्ज्याङ पोखरी ठुलो, धर्के यतातिर धर्केतिर लागि हामी ओह्रालो सर भ्यू हेर्दै। ओहो यहाँबाट हेरेर डेन्जर देखिँदैछ, त्यहाँ त राम्रै देखिरहेको छ, के हो? लागौँ थारो बुथुर लागेर 12 किलोमिटर यहाँदेखि अझै 12 किलोमिटर छ है धार्के चाहिँ। टक्क लाएर टक्क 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 हाइवे आउनुको लागि 12 किलोमिटर। यस।
सो गाइज, बिच बाटोमा आएर मलाई लास्टै चिसो बस्यो क्या, त्यो भएको कारणले गर्दा कान पनि ठुन्ने यार। यहाँ टक्क एकछिन रोकेको छु। अब धार्के यति पर यो पुल छ सानो, अनि त्यसपछि धार्के आइपुग्यो होइन। अनि चिसो भएर मैले ज्याकेट चाहिँ निकालेर लाउँदैछु साथीहरू। सो अहिले बजिरहेछ 9, 9:30 बजिरहेछ होला। अब लागौँ है त। अब त्यहाँ अलि बिच बाटोमा बसेर हामी केही चिसो चिसो खान्छौँ अनि फेरि लाग्छौँ साथीहरू। एकछिन रेस्ट पनि दिएको कि बाइकलाई तातिरहेछ। सही हो साथीहरू, रमाइलो हुनु रहेछ यार। आहा, हरियाली कस्तो दामी देखिरहेछ है। आज वेदर चाहिँ यत्तिकै भए त रमाइलो हुन्थ्यो। ल साथीहरू पहिला लाउँछु अनि त्यसपछि लाग्छु ल यहाँबाट नि।
आइपुगे धर्के। यस लागौँ सरर साथीहरू। ओहो अब हाइवे आइपुग्यो अब हामी। चुडिया बोले छन् छन् छन्। ओहो ओहो आइपुग्यो साथीहरू, फाइनली देख्न सक्नुहुन्छ। के हो यो कहाँ रे? त्यो रोड त पिच भइसकेछ त। ओहो सरस्वती माता, सरस्वती माता, मुझे कुछ नहीं आता पढाइ में तो मैं। ओ हजुर यहाँ डाँडा डाँडा बसेर हो के खासमा, यता नजिकै हुनुपर्छ नि त हाम्रो, बल्ल पो हामीले अनि राम्रो पढ्छौँ त। सरस्वती माता कहाँ हजुर त उहाँ गएर बसिराख्नु भएको छ। साथीहरू यो टाइममा चाहिँ यस्तो धेरै ट्रकहरू हिँड्दो रहेछ, बाटो पनि दिँदैन भनेको, मेरो बाटो मेरो लेनमा आउँछन् भनेको। अघि त कस्तो दामी देखिरह आम्मामामामामामा। एकचोटि क्यामेरा बोस्छु ल, हेर्नु त खेतहरू भर्खर भर्खर रोपेको, अनि खोला पनि दामी के लाइक हुन्छ, सफा के, त्यति फोहोरो छैन। मलाई खोला देख्ने बित्तिकै वा आहा चुम्बेश्वरी लाग्छ। खोला देख्ने बित्तिकै म त फिदा हुन्छु हौ। वेदर चाहिँ एकदम बेस्ट छ अहिले, न जाडो न गर्मी, ठिक्क यो ज्याकेट लाउँदा पनि। अस्ति परान खाएको थियो, अहिले चाहिँ धुलो छैन। जे होस् बुङ बुङ धुलो थियो 2-3 महिना अगाडि। उठौँ है त। ओहो हो हो आइपुग्यौँ कहाँनिर बैरेनी, धादिङको बैरेनी भन्ने ठाउँ। यो बाटो चाहिँ नुवाकोटतिर पनि गइन्छ है, नुवाकोटतिर, नुवाकोट यो बाटो जाने, हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। वा साइड लाइट खै, साइड लाइट नबालिकन जाने यार, के हो यस्तो। चाचा गाइस ल ल, अरे बाबा रे बाबा, के
हेलमेट लाउँदा लाउँदा सास फेर्नै गाह्रो साथीहरू, क्यार्नु त नि। कसले सम्झ्यो मलाई? केरै केरा हेर्नु न, आम्मामा पहेँलै। मलेखु आयो साथीहरू फाइनली। मलेखुदेखि त्यो कति किलोमिटर होला? धेरै त छैन होला जस्तो लागिरह मलाई। अब मुगलिन आउनु 5 10, 10 होइन होला, 25, 20 25 होला I think. ल ओहो अरे बा, यस्तो बाटो चाहिँ उभिनुपर्छ के। कुरिन्टार आएकै रहेन रहेछ, म चिच्याएको चिच्या कुरिन्टार कुरिन्टार गर्दै हे मेरा बा। साथीभाइहरू यस्तै हो। त्यहाँ खुट्टा टेक्न नपरोस् यार, बर्बाद हुन्छ खुट्टा टेक्न पऱ्यो भने। हिलो दलदल छ दलदल। ए मेरा बा, हाम्रो तराईको अबे तराईको दलदल यता आएर के हो, ऊ छुट्याउने गाथे हिलो त यहाँ त्यति हामी पनि छौँ हो। अरे मेरा बा, हाय हाय होए होए हाय हाय होए होए, बदो बदी बदो बदी बदो बदी। बसले कस्तो ऊ छुटाएको के यति माथि माथि, म झन् खुट्टा यस्तो गरेँ, एक त फोहोर भएछ, झन् कति हिलो भएर जानु त त्यहाँ पुग्दासम्म है, पोखरा पुग्दासम्म हिलो हुनु त साथीहरू। चितवनदेखि काठमाडौँ जानसम्मको बाटो फेभरेट भनेको मेरो यही हो कि यस्तो दामी छ। अझ माथिबाट ड्रोनदेखि खिच्दै भने चाहिँ यो चाहिँ पुरा राम्रो भएको बेलामा के पानी खतरा देखिन्छ समुद्रमा, त्यो हुन्छ त समुद्र साइडमा रोडहरू हुँदाखेरि कस्तो दामी देखिन्छ त विदेशको हो, त्यस्तै लाग्छ मलाई यो। बब्बाल दामी छ कि आम्मामामाम, सरर एक फन्का मार्दै के खोलै खोला। अनि यो पनि हल्का मुस्ताङको भाइब पनि छ है यहाँ, त्यस्तै त्यस्तै थियो, तर अहिले त हरियाली भयो। हेर त कस्तो दामी छ है। 12:16 जाँदै बेलामा बल्ल फाइनली हामी आइपुग्यो मनोकामना मन्दिरको गेट अगाडि। हामीले रोकिँदैन, दर्शन गरिन्छ राम्रोसँग, यात्रा सफल होस्, राम्रो होस्, सधैँ कृपा गर्नु, सबैको राम्रो होस्, अलवेज ह्याप्पी सबैजना, म पनि यही भन्छु। सो यही भन्दै अब चाहिँ हामी मुगलिन गएर रोक्छौँ है साथीहरू, मुगलिन। फाइनली हामी मुगलिन आइपुग्यो है। हामी, तपाईँ र म, हामी, यस, मेरो पछाडि त कोही छैन, कसरी हामी भने मैले। सो आइपुग्यो है। अब चाहिँ टक्क लाएर बाइक साइक धुने ठाउँ खोज्नुपर्छ, बाइक साइक धुने टक्क लाएर अनि केही खाने, अनि त्यसपछि चाहिँ फ्रेस भएर हामी चाहिँ राइट साइडतिरबाट जानुपर्छ। अनि ओहो, यता धुने ठाउँ पनि छैन कि बाइक, ए बाइक वास गर्ने ठाउँ छैन। म यता चुज गर्दैन, मैले यता जान्छु। नारायणघाट जानुको लागि 36 किलोमिटर है साथीहरू। म त यता जान्छु, यता। अहो, म त पोखरा जानु लागेको मान्छे हो नि त, सो यतातिर लाग्यो साथीहरू। पेट्रोल पनि छ टन्नै, हाल्नु पर्दैन। कस्तो बाइक वास गर्ने ठाउँै नभेटेको, त्यो बनाउने ठाउँ मात्र छ, वास गर्ने ठाउँै छैन भनेको। अलिक ठुलो टक्क लाएर हुनुपर्छ नि, छैन साथीहरू। मुगलिन र चितवन, काठमाडौँ, बागलुङ, नारायणघाट, पोखरा, पोखरा 50 किलोमिटर है यहाँबाट 50 किलोमिटर। म 110 किलोमिटर आएको रहेछु आम्मामा, काठमाडौँदेखि यहाँसम्म 110 किलोमिटर है साथीहरू। ओहो हेर्नु दामी छ, के गर्छ ओभर ट्र्याक गर्छ। ओहो पानी पनि हेर्नुहोस्, अनि हेर्नु त त्यो पुल, ओहो दामी देखिरहेको छ है टक्क लाएर। यो चाहिँ मेरो मेमोरीमा छाप बस्छ कि बच्चा बेलामा नि गएको बेलामा यही दिमागमा याद आएको थियो। बजार आइपुग्यो है आबु खैरेनी। यो चाहिँ हाम्रो के अरे तनहुको, तनहुँ होइन र आबु खैरेनी भनेको। वास गरौँ है त, यो वास त गरौँ भने नि। हेलो ब्रदर, ए सिस्टर यहाँ भन्नु न, बोलाइदिनु न ब्रदर।
हुन्छ वास टाइम लाग्छ, कति टाइम लाग्छ? कति टाइम लाग्छ? 5 मिनट होइन, एकछिन त रेस्ट गर्नुपर्छ यहाँ, इन्जिन तात्तिरह। सो अलराइट गाइज होइन, मैले चाहिँ टट्ट पारेर मेरो बाइक चाहिँ दामी तरिकाले धोइसकेँ अनि ब्याग पनि राखिसकेँ, एकछिन रेस्ट पनि गरियो होइन। यो चाहिँ हो तनहुँको आबु खैरेनी। सो बब्बालै गर्मी रहेछ, मलाई यहाँ पुरा आचो आचो गरिरहेछ। अब चाहिँ फटाफट लाग्नुपर्ने हुन्छ साथीहरू। त्यहाँ मात्र खै, यहाँ चाहिँ अरू केही नपाउँदो रहेछ, अरू अलिक अगाडि गएर चाहिँ केही खानुपर्ने हुन्छ। सो लागौँ है त साथीहरू। लास्टै गर्मी छ, बाइकमा मात्र सजिलो, यहाँ चाहिँ धेरै गाह्रो। ओहो ल, बाइक पनि खतरा भयो अनि मोबिल सुबिल राखिसकिसक्यो साथीहरू, अनि ब्याग पनि मैले प्याक गरिसकेँ। अब चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ, बाइक चाहिँ यता फर्काइदिएको छ कि ड्राइभरले, म चाहिँ यता जानुपर्ने हो खासमा। गाह्रो छ गाह्रो छ। ल दामी धोइदियो भाइहरूले, के हो यो workshop, Vishwakarma workshop, nice. So अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ सबैजनाले। बाटो चाहिँ अबदेखि यहाँदेखि सुरु हुन्छ क्या, यस्तो दामी बाटो। आम्मामामामा, जर्सी गाई गाइस, जर्सी गाई। ए पानी पऱ्यो क्या हो? ल मुखमा पानी पऱ्यो कि कसले भोमिट गर्यो क्या हो कि के हो? दिउँसोको है पहिरो गएको रहेछ ठुल्लै लाजा। रातो माटोमा कालो माटोमा जान्छ क्या हो? रातो माटोमा जानुपर्ने हो। चुम्मेश्वरी बाटो छ क्या, चुम्मेश्वरी मन्त्रमुग्ध गराउने बाटो क्या। आमामामामा पहिरा आमामामा हेर्नु न, ओहो दामी छ नि। खोला पनि यता साइडमा बगिरहेछ, पहाड माथि छ। ओ my God, ओए त्यो त पहिरो जानु लाग्छ त रातै भएर। आमामा के हो, राम्रो ठाउँमा जे पनि राम्रो नराम्रो भइहाल्छ है। गाइस यो चाहिँ दमौली बजार है, दमौली मैसँग रमौली ब्यास 3 दमौली, तनहुँ, तनहुँ हो, तनहुँ पर्दो रहेछ। सो यसलाई काट्दै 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 हामी चाहिँ अब लाग्दैछौँ आफ्नो गन्तव्यतर्फ। त्यो त च्याउ जस्तो छ त गाइस, हेर्नु न च्याउ के हो त्यो? आम्मामामा च्याउ भर्खर फुल्न लागेको च्याउ हुन्छ त्यस्तो छ। बाटो पनि मस्त छ मस्त। अनि यो चाहिँ उस रहेछ बगर, खोलाको बगर। पोखराको आवास नगर आइपुग्यो साथीहरू फाइनली। अब कता बस्ने भनेर खोज्नुपर्छ। अनि यो ब्याग स्याग राखेर चाहिँ हामी चाहिँ फ्रेस भएर केही खाएर बाहिर निस्किनुपर्छ है त। अनि त्यसपछि रमाइलो गर्नुपर्छ। म चाहिँ आएँ अमर सिंह चोक फाइनली। यस्तो गर्मी रहेछ आम्मामामामामामा, यो स्ल्याक्सभित्र घाम पस्यो साथीहरू, यस्तो घाम पस्यो आम्मामामामामा, देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। कति बेला कहाँ जाम भयो मलाई त यहाँ गाइस। यस जाममा पऱ्यो, आउने बित्तिकै स्वागत भयो मेरो। एक्सप्लोरर होइन कहिले पनि उस गर्दैन कि गाइस। यो चाहिँ चोक भयो होइन, अब हामी यता जान्छौँ, हामी हिँड्छौँ घुम्छौँ, डुल्न आएको डुल्छौँ होइन, ब्याग बोकेर सरर। अनि त्यसपछि
सो गाइज अहिले चाहिँ बजिरहेको छ 7:15। सो अब चाहिँ म एक राउन्ड यतातिरबाट लाग्छु है। अनि अँध्यारो देख्न सक्नुहुन्छ, राम्रोसँग क्याप्चर नहोला, लाइट भएको ठाउँमा चाहिँ क्याप्चर होला। म चाहिँ न्याप स्याप लिएँ कि, यस्तो अल्छी लागिरहेको थियो साथीहरू, आम्मा म कुरै नगर्नु, यस्तो भेजा भएको थिएँ म, भेजा भएको थिएँ नि।
के हो यो त बढेर यता आउनु जस्तो लाग्छ त मलाई त। ल ल भ्यू चाहिँ खतरा देखिँदैछ। अब एकछिन बसेर यहाँ केही गरौँ है साथीहरू। ओ my God, ओरे बाबा, यहाँ त खतरा देखिँदैछ भ्यू चाहिँ, हेर्नु त। ओहो नाइस वान। हे बाबा रे बाबा, कस्तो दामी देखेको त। अनि फोटोसोटो खिचौँ ल साथीहरू। अब यहीँ होला मेरो जक्सन जस्तो लागिरहेको छ I think. ओहो अब यहाँ बसेर फोटो खिच गाइस। दिदी फोन पे हुन्छ? हुन्छ यसो भए। Look at the view guys. अलिक ब्लर आइरहेछ है आमामा, तर बाबाले आँखाले देख्दाखेरि चाहिँ यो अक्खा दामी देखिरहेको छ साथीहरू। आमामा म चाहिँ फोनले पनि भिडियो बनाउँछु। अनि म खै कताबाट यता आएँ मलाई आइरहनु हो क्या, सडनली आइपुगेँ म। गाइज होइन, ढुङ्गा खोज्दा देउता मिले जस्तै क्या, यो भाइले चाहिँ, हाम्रो भाइले चाहिँ टक्क लाएर फोटो खिचिदिन्छु दिदी भन्यो, अनि हुन्छ भनेर चाहिँ thank you so much मेरो भाइ,
Welcome.
Thank you. यो यस्तो अन्जान सहरमा होइन यस्तो बन्द मेरो बहिनी आमा होइन, बहिनीले ब्याग पनि समातिदियो मेरो फोटो खिच्ने बेलामा। वाह वाह, यो हो नि त। Thank you so much, धेरै धेरै धन्यवाद।
जानु नि।
अँ अब जाने, अब
बस्नु जान्छ कि फोटो युज गरिस्।
दुईजना हो के हो, दुईजना?
हजुर नै, लाइक कजन हो नि,
ए ए
तर अब लाइक लास्टै क्लोज के। तर
चाहिने चिजहरू कहाँ हराएको हरायो।
नेपालमा यस्तो बाइक लिएर मोटो भ्लगिङ गर्न त रेयर नै हो कि। तर केटीले अझ यस्तो मोटो भ्लगिङ गर्न त रेयर नै हो कि अझ।
रेयर त भनौँ आज, रेयरै भनौँ।
युट्युब छ दिदी, युट्युब च्यानल।
युट्युब च्यानल छ नि
युट्युबको लागि त गर्नुभएको छ नि। दिदीको च्यानलको नाम चाहिँ के छ?
पूजा मगर छ।
भनेपछि हाम्रो नि आउला है,
ऊ त लुकिरहेछ आफू चाहिँ अनि कसरी आउँछ। धेरै छैन, भर्खरै हालचालदेखि सुरु गरेको क्या।
अनि केही भएन।
अब
हामी फलो गर्छौँ। ए सब्सक्राइब
प्लिज सब्सक्राइब।
ओके, उमा पनि, उमा फलो गर न केमा भनेपछि इन्स्टा टिकटकमातिर गर।
इन्स्टा, टिकटक, खै टिकटक राख्छ दिदी, म अहिले गरिहाल्छु।
टिकटकमा म घिन्चक बनाउँछु सर मेरो
मोबाइल
नेट कहाँ छ त नि?
डाटा भएन नि त,
फोटो युज गरे भयो, क्लिक गरे भयो, घर गएर गर्ने भयो। म क्लिक गर्छु कि फोटो घर गएर पनि गरिदियो।
म
पूजा मगर
फलो राखिदिनु है दिदी।
ल
त्यो माथि गरिदिनु न त्यो।
भाइरल हुनु रहेछ त दिदी त।
भाइरल होइन यो, यस्तै हो। सो इन्स्टामा पनि फलो गर अनि त्यस फलो ब्याक गर्छु।
इन्स्टाग्राममा गर्छु म, टिकटक युज गर्ने, इन्स्टाग्राम देखाउँदै गरौँ।
दिदी मलाई त्यो दुइटै म फलो ब्याक दिनु है।
ल ओके छ त गुन्जन, ल ल।
मेरो नाम फेरि गुन्जन छ है,
नाम के रे भाइको?
मेरो अङ्कित छ।
अङ्कित है, गुन्जन।
मेरो गुन्जन छ है दिदी।
ल फलो गर ल, म फलो ब्याक गर्छु।
हस्, म भर्खर।
ल बाई बाई बाई, राम्रोसँग बस ल। ल फेरि भेटौँ ल। ल ल गाइस, एकदम राम्रो फिल भयो। अब चाहिँ हामी डुल्दा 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 थकित भएर साथीहरू यसो बसेको अवस्था है, हेर्न सक्नुहुन्छ। आजको दिन यसरी बित्यो, म राम्रोसँग डुल्न घुम्न पाएन किनकि आउने बित्तिकै म सुत्दिहालेँ क्या, टाउको दुखिरहेको थियो। अनि एकछिन न्याप लिएर अनि त्यसपछि मैले भिडियो सिडियो एडिट गर्न थालेँ अनि बिजी भएँ। अनि त्यसपछि यस्तै हो साथीहरू। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यही हो आज काठमाडौँदेखि पोखरासम्मको यात्रा सफल भयो, जे होस् रमाइलो भयो, पानी परेन, पानीले पनि साथ दियो, वेदरले पनि साथ दियो, पानी परेन। सो मेरो बाइक पनि त्यहाँ बसिरहेको छ लावारी, म तेरो मालिक यता छ देखि हेर्नु। सो यही हो, एक्लै बसिरहेको छु साथीहरू। अनि thank you so much for watching guys. Guys bye, love you.